नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर खेमबहादुर छेत्री। उहाँ नेपाली सेनाबाट निवृत्त लेफ्टिनेन्ट कर्नेल हुनुहुन्छ। उहाँ द्वन्द्व मामिलाका राम्रो ज्ञान राख्ने एउटा यस्तो व्यक्ति हुनुहुन्छ। उहाँले non violence perspective on right to life यसमा विद्यावारिधि गर्नुभएको छ। 22 वर्ष प्लस नेपाली सेनामा उहाँले सेवा गर्नुभयो र शैक्षिक उहाँले त्यहाँबाट अवकाश लिनुभयो र उहाँ पिसको बारेमा बढी एडभोकेसी गर्नुहुन्छ र युएनमा कार्यरत रहेर, युएनको पिस किपिङ फोर्समा कार्यरत रहेर विभिन्न द्वन्द्वग्रस्त देशहरूमा अहम भूमिका निर्वाह गरेको उहाँको त्यो अनुभव पनि छ। शिक्षाको हिसाबले उहाँ कानुनविद पनि हुनुहुन्छ र विकसित विश्व परिवेश र नेपालको पछिल्लो राजनीतिक घटनालाई नजिकबाट नियालिरहेको त्यो सामर्थ्य पनि राख्नुहुन्छ उहाँ। अर्थात् नेपालको विकसित पछिल्लो घटनाक्रमले जो विगतमा 10 वर्ष माओवादीको कार्यकालमा माओवादीले जो द्वन्द्व सिर्जना गर्यो, फलत त्यो 10 वर्षका बीचमा झन्डै 17,000 मानिसको जीवनलीला समाप्त भयो भने कैयौँ भौतिक संरचनाहरू ध्वस्त भए। फलत 62-63मा जुन खालको राजनीतिक व्यवस्था स्थापना भयो त्यसले आजसम्म आइपुग्दा जो जेनजीको नाममा फेरि अर्को प्रदर्शन, एक खालको कहाँ कहाँ हामी प्रवेश गर्दैछौँ भने जस्तो एउटा कोलाहलको जो अवस्था छ, यसले ल्याउन सक्ने परिणाम सम्भावना के रहला? उहाँ मानवाधिकारको क्षेत्रमा पनि राम्रो ज्ञान राख्ने व्यक्ति, एउटा मानवाधिकारको विषयमा पनि एडभोकेसी गर्ने व्यक्ति भएको नाताले यो पछिल्लो अवस्थालाई कसरी हेरिरहनु भएको होला, यसले सिर्जना गर्न सक्ने समस्याहरू के होला र समाधानका बाटाहरू के के हुन सक्छन्, यही वरिपरि केन्द्रित रहेर म आज उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब तपाईँसँग कुरा गर्न यस्तो मजा लागिरहेछ कि तपाईँको यसो मैले पृष्ठभूमि हेरेँ कि तपाईँ नेपाली सेनाको लेफ्टिनेन्ट कर्नेलबाट निवृत्त, शैक्षिक निवृत्त हुनुभयो, तपाईँले अवकाश लिनुभयो। 22 वर्ष प्लस तपाईँले नेपाली सेनामा सेवा गर्नुभयो। तपाईँ एउटा योग प्रशिक्षक पनि हुनुहुँदो रहेछ। स्पोर्ट्समा तपाईँले तेक्वान्दोको 6 डन प्राप्त, अर्थात् तपाईँ एउटा त्यो अलिक बहुप्रतिभाको धनी। तपाईँले लिगल एरियामा पनि ज्ञान राख्नुभयो, तपाईँ एउटा अधिवक्ता, तपाईँले विद्यावारिधि गर्नुभएको छ यो non violence perspective on right to life, अर्थात् जीवनको महिमा र महत्त्व यसले दर्शाउँछ। तपाईँ त्यसको बारेमा राम्रो ज्ञान राख्नुहुन्छ। तपाईँ एउटा यो समग्र अहिलेको यसो हेर्दाखेरि जुन अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ, यो राजनीतिले मूलत खोजेको पथ चाहिँ के हो? जस्तै अहिले सुशीला कार्की प्रधानमन्त्री भइन्, उनको उपस्थिति उप मानिसले अनेक ढङ्गले प्रश्न उठाए। प्रश्न यस मानेमा कि संवैधानिक कि असंवैधानिक सुशीला कार्की प्रधानमन्त्री, एकातर्फ यो प्रश्न। जेनजी त्यस सवाल उप आफ्नो उपस्थिति कसरी दर्शाउने, मतलब डिभाइडेड जेनजी, अनि जो पुराना दलहरू छन् जो 62 63 र त्योभन्दा अगाडि 46 सालदेखि निरन्तर शासन सत्तामा रहेका दलका अगुवाहरूको एककाले धारणा, यो समग्रमा हेर्दा नि द्वन्द्व मामिलामा तपाईँ राम्रो ज्ञान राख्नुहुन्छ। त यो घटनाले नेपाल के अब एउटा स्थायी शान्तितर्फ उन्मुख रह्यो कि थप द्वन्द्वको सम्भावनालाई अझ बढाउँदैछ, के देखिन्छ?
Thank you sir. अब यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि अब 2007 सालभन्दा अगाडि नजाउँ, 2007 भनौँ न, अब 2007 सालभन्दा अगाडि चाहिँ अब राणालाई दोष दिन पाइयो होइन, त्यो एउटा युग थियो।
मतलब राणाकालको अवसानको समय।
2007 साल पछाडि चाहिँ हाम्रो बाबा हजुरबाबाहरूले देखेको युग हामीले पनि प्रत्यक्ष रूपमा उहाँहरूबाट सुनेको, हेर्दाखेरि सुन्यौँ पढ्यौँ होइन।
हामीले सुन्यौँ, पढ्यौँ, सुन्यौँ,
के लाग्छ भन्दाखेरि 2007 साल पछाडि त नेपालमा प्रजातन्त्र आएको, फेरि त्यसपछि 2017 साल, 36 साल, 46 साल, 62 हुँदै भन्नाले के देखिन्छ भने हरेक फेरि हजुर हुँदै भन्नाले त्यो अलवेज चाहिँ खोजिराख्ने के परिवर्तन परिवर्तन, त्यो एक किसिमको चाहिँ स्टेबिलिटी चाहिँ हामी हुन्छ नि धैर्य धारण गर्ने एउटा क्षमता नभएको हो कि हुन्छ नि।
62 63, अब फेरि 82 आयो। मतलब परिवर्तन, निरन्तर परिवर्तन, स्थायित्व, स्थिरता,
जस्तो केही पनि चिज रोप्यो भने त्यो उम्रिन, फल्न, अनि त्यसको बिउ निस्किन, त्यसपछि फेरि अर्को प्रडक्ट हुन त टाइम लाग्छ नि।
समय लाग्छ।
कतै हामी त्यो कुरामा हताश गरेको हो कि?
त्यसमा दोषी नेतृत्व कि अथवा पिपुल अर्थात् जनता दोषी कि के त? त्यो निरन्तर जो परिवर्तनको तृष्णा देखिन्छ भएकोले जन अपेक्षालाई सम्बोधन गर्न नसकेको देखिन्छ। त यो मूलत के को समस्या हो के?
अब मलाई चाहिँ के लाग्छ भने जहाँनिर हजुरको गरिबी हुन्छ, अभाव हुन्छ, त्यहाँनिर नियम कानुन कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। जसुकैलाई हामीले चाहिँ
त्यो गरिबी र अभाव के कारणले हुन्छ? मतलब त्यसको जिम्मेवार को? त्यो स्वयं जनता जो जन्मसिद्ध नागरिक त्यसको दोषी छ कि अथवा त्यसका रुलरहरू, त्यो अगुवा भन्छ नि, पथ प्रदर्शक जो
अब यसरी हेऱ्यो भने एक्ज्याक्टली यसमा मेरो आफ्नै धारणा छ। जस्तो मलाई चाहिँ के लाग्छ भने हामी मान्छे आफैमा सर्वश्रेष्ठ प्राणी हो, सर्वश्रेष्ठ प्राणी।
सर्वस्व
अब 84 लाख योनि पार गरेर मान्छेको योनि, त्यसमध्ये अब त्यसमा त कुनै दुई मत छैन जस्तो लाग्छ। एक किसिमले हेऱ्यो भने हामी आफैमा राजा हौँ कि, हामी राज गरिरहेछौँ। जलचर थलचर भन्छ नि, त्यसमा राज गरिरहेछौँ, हाम्रो इच्छामा छ क्या
सम्पूर्ण प्राणी जगतमा मानव जाति चाहिँ त्यो तहमा छ,
छ। जस्तो अब त्यो खसी काटेर खान मन लागेन, अहिले काटेर खान सकिन्छ, त्यो खसीको लाइफ हाम्रो हातमा छ, कुखुरो काटेर खान सकिन्छ। मतलब अब दोष दिनै पऱ्यो भने म त्यो दोष आफूलाई दिन्छु क्या, यो देशको नागरिक भएर मैले गरेँ के त, मेरो पनि दायित्व हो नि त। हजुरको वर्ल्ड पोलिटिक्स हेऱ्यो भने के भन्छ, एकजना सपुत भनौँ न, एउटा घरमा सपुत जन्मियो भने त्यसले कुलै उज्यालो बनाउँछ भन्छ नि, एउटा कपुत जन्मियो भने त्यसले कुलै अन्धकार पार्छ भन्छ। त्यस्तै दोषै दिन पऱ्यो भने मैले आफूलाई दोष दिन्छु कि मैले गरेको छु के त, सुधार चाहिँ मैले आफूबाट गर्नुपर्छ।
मतलब सुधार त्यहाँबाट गर्ने,
I should know what I should do के। हामी कस्तो भयो भने मैले के गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन, तर हजुरले के गर्नुपर्छ भन्ने कुरामा म फोकस छु कि। जबकि हजुर, जबकि एक्ज्याक्टली हजुरको माथिको नियन्त्रण ममा छैन, मेरो नियन्त्रण म माथि छ नि त।
अर्कालाई बढी औलो ठड्याउने, आफू आफूतर्फ नगर्ने।
त्यो मलाई के लाग्छ नि यसमा चाहिँ उसलाई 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 दोष दिनुभन्दा पनि हामीले के गर्यो, मैले बिहान उठेर 24 घन्टा मसँग छ, 24 घन्टामा मैले नेपालको उत्पादन बढाउन अथवा चाहिँ आर्थिक उन्नति गर्नको लागि मैले गरेँ के, बिहान उठेर म बारीमा गएर खेत खनेँ, केही रोपेँ, केही सिर्जना गरेँ, केही मैले बढाएँ, बढाइनँ नि, किनभने ढिकुटी त हाम्रो खाली छ नि त।
त त्यस्तो भावना जागृत हुनमा नि व्यक्ति, मानव मस्तिष्क त्यसो हुनमा के त्यो घर परिवार दोषी छ कि अथवा उसको एडुकेसन सिस्टम, परिवारजनका कारण वा हाम्रा प्राज्ञिक थलोहरू, शिक्षण संस्थाहरू जो गाइडेन्स, अभिभावक, गुरुवर्ग, त्यो कहाँनिर दोषी छ र ऊ अरूलाई दोष दिन्छ, आफ्नो कमजोरी पहिल्याउँदैन, औल्याउँदैन, के दोष को कसको यो?
यो हाम्रो सायद कल्चर पनि होला, किनभने हामी दोष जहिले पनि अरूमा देख्छौँ, अरूको कारणले गर्दाखेरि म आज यो अवस्थामा छु भन्छौँ हामीले, वास्तवमा त्यो होइन, म आफ्नै कारणले जुन अवस्थामा छु नि त्यसको जिम्मेवार म आफै हुनुपर्छ।
सरलाई म कर साहबलाई कहाँबाट प्रस्तुत गर्न चाहेँ भने मैले दक्षिण एसियासँग तुलना गरेँ। जस्तो हाम्रो देश दक्षिण एसियामा 8वटा देश अहिले त पछिल्लो समयमा अफगानिस्तानसँग जोड्दा भलै साउथ एसिया चाहिँ अहिले त्यो सार्क जो भन्छ त्यो मृतप्राय अवस्थामा छ, त्यो कुनै काम गरिरहेको छैन।
हजुर हो,
त्यो कुनै समय राजा वीरेन्द्र अनि त्यसै गरी अरू बङ्गलादेशका तत्कालीन राष्ट्र प्रमुख यी सबै मिलेर बनाएको त्यो अहिले मृतप्राय छ।
एक्ज्याक्टली।
त दक्षिण एसियामा विगत यसो सम्झनुहोस्, बङ्गलादेश नेपालको भन्दा अवस्था कमजोर अवस्थामा थियो, उसले राइज गर्यो, आर्थिक हिसाबले समृद्ध देखिन्छ। भुटान नगण्य अवस्थामा थियो, आर्थिक हिसाबले उसले समृद्धि चुमेको छ। भारतले एकपछि अर्को समृद्धि चुम्दैछ।
त श्रीलङ्का पहिलेदेखि नै अलि राम्रो अवस्थामा थियो, उनीहरू एक हिसाबले आफ्नो ढङ्गले बढेका छन्। मालदिप्स, पाकिस्तान शक्तिशाली छ आणविक हिसाबले, सबै हिसाबले। त अफगानिस्तान भन्दा मात्रै हाम्रो अवस्था राम्रो हुने, अरू देशले हामीलाई पछि पार्ने, त अरूमा पनि यस्तै खालको सिस्टम छ, किनभने त्यहाँ पनि राष्ट्रपति पनि छन्, त्यहाँ प्रधानमन्त्री पनि छन्, भलै भुटानमा चाहिँ राज संस्था छ अनि प्रधानमन्त्री छ। त हामी चाहिँ दिनानुदिन परनिर्भर हुनुपर्ने, रोजगारीको लागि विदेश हिँड्नुपर्ने, भएका उद्योग धन्दा व्यापार व्यवसाय सब समाप्त, अनि सम्पूर्ण आयातमुखी बन्नुपर्ने, अनि यो समग्रमा एक अर्का बीच आक्रामक हुने र सर्वस्वीकार्य व्यक्तित्वको अभाव हुने, यो मूलत चाहिँ यो के हो एउटा, किनभने गुजारा तपाईँको मानव अधिकारसँग सम्बन्धित तपाईँ नलेज राख्नुहुन्छ, किनभने human right, right to life तपाईँ जो भनिरहनु भएको छ नि, त्यो चाहिँ कसरी जिउन सक्ने, कसरी बाँच्ने भन्ने, बाँच्न पाउने अधिकार मानिसको आधारभूत त्यो उसको हकभित्र अधिकारभित्र पर्दछ। त त्यो कहाँनिर चाहिँ त्रुटि रह्यो जसका कारण दक्षिण एसियामै पनि हामी यो हविगतमा छौँ?
अब मेरो अलिकति यसमा दृष्टिकोण अलिकति फरक छ क्या। जस्तो हामी, मैले अघि भने सर्वश्रेष्ठ प्राणी भन्छौँ आफूलाई होइन, एउटा चरो मुसाले पनि ज्यान पालिरहेछ होइन, भने एउटा बाँच्नको लागि चाहिँ मान्छे जस्तो प्राणीलाई चाहिँ हामी त खेतीपाती गरेर एउटा चाहिँ आफ्नो ऊ आफै गर्न सक्छौँ नि। भनेपछि हामी चाहिँ त्यो डेभिएसन देख्छु के सर, हामी जुन एउटा अर्थतन्त्रलाई कसरी बलियो बनाउने, अनि पहिला त आफूमा आत्मनिर्भर हुनु पऱ्यो नि, त्योतिर हामी कसैको पनि प्रायोरिटी छ जस्तो लाग्दैन कि। जस्तो परिश्रम गरौँ, यो काम गरौँ भन्यो भने चाहिँ अहिले कोही पनि आउँदैन। उदाहरणको लागि मैले 100जना युवालाई आह्वान गरेँ कि ल फलाना ठाउँमा जमिन बाँझो छ, त्यहाँ गएर केही रोपौँ न भन्यो भने म त्यो गर्न सक्दिनँ कि। तर एउटा कुनै इस्यु लिएर आन्दोलनमा जाम भन्यो भने 100 होइन मैले 1000जना मान्छे जम्मा गर्न सक्छु कि। भनेपछि हामी कुन कल्चरबाट गाइडेड छौँ कि? हामी सानसानो हुँदाखेरि के थियो भने,
यो के परम्परागतै हो कि यो पछिल्लो अलि थप दिग्भ्रमित?
अब यो पछि यो बढ्दै गएको छ सर। जस्तो हामी सानसानो हुँदाखेरि हामी श्रमदान गर्न जान्थ्यौँ कि बाटो खन्न जाने रे।
जनश्रमदान भन्थे, जस्तो पूर्व पश्चिम राजमार्गकै सवालमा पनि जनश्रमदान गरेका थियौँ भने,
एक्ज्याक्टली, हजुरले पनि गरिबक्स होला। एक्ज्याक्टली, we feel प्राउड के। पहिला जनश्रमदानको कल्चर थियो, अहिले आन्दोलनको कल्चर भयो के, जाने, तोडफोड गर्ने, विनाश गर्ने। अब यो कहाँनिरबाट चाहिँ हामी चुक्यौँ?
मतलब हिंसा उन्मुख मानसिकता विकास भयो।
एक्ज्याक्टली, मैले त्यो भन्नु
त्यो एडुकेसन, कल्चर अथवा पारिवारिक पृष्ठभूमि केले काम गरे तिनैवटा?
त्यो हो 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 हो, त्यसमा हामी दोषी छौँ। हामी एउटा घरदेखि सुरु हुन्छ, बाबुआमाले कसरी उसलाई ग्रो गरिरहेछ होइन, अनि त्यसपछि आएर समाजले उसलाई कसरी पोषित गरिरहेछ, राज्यले त्यसलाई कसरी हेरिरहेछ, त्यसले चाहिँ उसलाई के गर्नलाई इग्नाइट गरिरहेछ, उत्प्रेरित गरिरहेछ, त्यसले चाहिँ हाम्रो चाइल्ड साइकोलोजी त्यसरी ग्रो हुन्छ नि त। 10-12 वर्षको उमेरसम्म आइपुग्दा हाम्रो एउटा माइन्डसेट बनिसकेको हुन्छ, म कस्तो क्यारेक्टर बियर गर्ने भन्ने कुरो होइन। त्यसपछि बिस्तारै टिन एजमा जाँदाखेरि त हर्मोनल चेन्जहरू हुन्छ, अनि त्यो त एउटा एकदम भोलाटाइल सिचुएसन हो। त्यो हुनाले त्यो बच्चा 5 वर्षसम्म चाहिँ के हुन्छ भने त्यो एकदम अबोध हुन्छ, केही पनि थाहा हुँदैन। 3 वर्षसम्म त हामीलाई मैले के गरेँ केही पनि थाहा हुँदैन। 3-4 वर्षदेखि अलिअलि 5 वर्षसम्म त्यो अबोध बालक हो होइन। अब 5-6 वर्षदेखि त्यो बच्चालाई चाहिँ त्यो ट्रेनिङ दिनुपर्छ क्या, हाम्रो कल्चर सिकाउने, हाम्रो संस्कृति सिकाउने, उसलाई भन्छ नि आर्थिक सेभिङ कसरी गर्ने, त्यसपछि आएर आफूले आफूलाई कसरी मेन्टेन गर्ने, यस्ता कुराहरू चाहिँ त्यसले 10-12 वर्षभित्र सिकिसक्नुपर्छ क्या।
त यसको अर्थ त हाम्रो सामाजिक संरचना, सामाजिक जो बनोट छ अनि एडुकेसन सिस्टम, यो सबैमा समस्या आयो। यो आमूल परिवर्तनको कुरा आयो।
छ नि सर, एक्ज्याक्टली समस्या त्यहाँ देख्छु मैले चाहिँ त्यो जस्तो मलाई म सम्झिन्छु, मेरो आमा चाहिँ अनपढै भनौँ, अब साँच्चै नाम चाहिँ लेख्नुहुन्छ, उहाँले त्यो दिएको शिक्षाको प्रभाव हो कि म अहिले जे छु। बाबु झगडा गर्नु हुँदैन कसैसँग भनेर सिकाउनुहुन्थ्यो स्कुल जाँदाखेरि।
आमालाई मूलत घरको टिचर भन्छन्, शिक्षक भन्छन्।
एक्ज्याक्टली, हजुर टिचर। अनि मलाई म 2 कक्षामा हुँदाखेरि एक कक्षाको बच्चाले आएर पिट्थ्यो र पनि मैले आमाले त्यो झगडा गर्नुहुन्न भन्ने सम्झेर मैले उसलाई रिटालिएट गर्थिनँ त्यो।
त्यो मस्तिष्कमा त्यो प्रतिवाद प्रतिरोध नगर्ने,
एक्ज्याक्टली म त्यस्तो थियो। अर्कालाई हानि पुऱ्याउनुहुन्न, चोरी गर्नुहुन्न, यो पाप लाग्छ, सायद त्यो एउटा मिथ होस् जेसुकै होस्, धर्म थियो नि त।
मतलब घरबाटै सिक्ने कुरा आयो।
देउताले कान काट्छन् चोरिस् भने झुटो बोलिस् भने अर्कालाई दुःख थियो नि।
काहीँ न काहीँ त्यो डर अर्थात् गाइड निर्देशन।
अनि त्यसले मलाई गाइड गर्यो। अनि मेरो त्यो माइन्डसेट अब बन्यो। मलाई कसैले पनि भायोलेन्सको लागि जति नै उत्प्रेरित गर्यो भने म त्यो जानै सक्दिनँ। म 17-18 वर्ष हुँदाखेरि त्यो म भइसकेको थिएँ। जागिर फेरि अब मैले आर्मीमा खाएँ होइन।
तपाईँ एउटा अब यो तपाईँको गजब छ कि तपाईँ एउटा खेलाडी हुनुहुँदो रहेछ, तेक्वान्दोको 6 स्टार। अब तपाईँ सेनामा चाहिँ के प्रयोजन, कसरी तपाईँलाई आकर्षित गर्यो सेनाले? मतलब यसमा जब गर्नुपर्छ भन्ने फेरि तपाईँले अग्रिम चाहिँ रिटायरमेन्ट लिनुभयो किन?
एक्ज्याक्टली यो यस्तो छ सर, अब त्यो सबै चिज हाम्रो नियन्त्रणमा हुँदैन नि सर, त्यो डेस्टिनी पनि भन्छु कि सर। म त इन्जिनियर
गन्तव्य केलाई बनाउने?
बन्न चाहन्थेँ, म राम्रो विद्यार्थी थिएँ, तर हजुरको इन्जिनियर बन्नलाई चाहिँ आइएससी पास गर्नुपर्दो रहेछ।
ओ
आइएससी पास गर्नलाई चाहिँ फेरि त्यति बेला इन्ट्रान्स इक्जाम हुन्थ्यो, त्यो इन्ट्रान्स इक्जाम अटेन्ड गर्नुपर्ने रहेछ। त्यो इन्ट्रान्स इक्जाम छुट्याएँ कि मैले हजुर।
ए त्यो ज्ञान भएन तपाईँलाई।
अनि म जस्तो भने म एकदम अप्टिमिस्टिक मान्छे कि हरेक अब्सट्याकलमा चाहिँ त्यो हजुरको अपर्च्युनिटी देख्ने कि। अनि मैले 1 इयर लस गर्दिनँ भनेर मैले आर्ट्स पढेँ। मलाई थाहा थिएन खास आर्ट्स भनेको के हो भन्ने पनि होइन। यो it's all destiny, तर डेस्टिनीलाई आफूले कसरी आफ्नो फेभरमा एसिमिलेट गरेर जाने भन्ने चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। मैले खाएँ, अनि त्यसपछि आर्मीमा खाएँ, अनि 20 वर्ष पुगेपछि म निस्किएँ, पेन्सन निस्किएँ होइन। तर म हु एम I त त्यो म छु नि, मेरो क्यारेक्टर त मसँग छ नि।
तर तपाईँको सायद डेस्टिनेसन त्यो कमान्डर इन चिफ हुन सक्थ्यो, तपाईँले यो बिचैमा छोड्नु के चिजले तपाईँलाई फेरि त्यो घर गरेर तपाईँ त्यसबाट विस्थापित हुनु, रिटायर लिनु,
त्यो पनि थिएन। अब यस्तो के हो भने हामी एउटा नेपालको जस्तो देशमा जन्मिएपछि एउटा चाहिँ जागिर खानुपर्छ भन्ने कल्चर हुन्थ्यो हाम्रो पालामा। जागिर जेमा पाए नै खाने हो, आर्मी, पुलिस, निजामती जहाँ पनि जागिर चाहिएको थियो, किनभने मलाई आफ्नो खुट्टामा उभिने थियो। त्यो मैले हुन्छ नि त्यो माग्नेलाई तातो भात भने जस्तो म त्यो आफूले रोजेर त खान सक्दिनँ थिएँ नि त। म त हरेक ठाउँमा ट्राई गर्थेँ। मैले हजुरको त्यो निजामतीको पनि एउटा इक्जाम दिए जस्तो लाग्छ होइन, प्रहरीको पनि जुन पनि अपर्च्युनिटी आउँछ नि त्यसलाई ट्राई गर्दै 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 चाहिँ अब डेस्टिनी चाहिँ आर्मीको लेफ्टिनेन्ट हुने रहेछ, भइयो हजुर।
त्यो अवसरलाई उपयोग गर्ने।
त्यो हुनाले चाहिँ कतिपय चिजहरू हाम्रो चोइसमा हुँदैन, तर त्यो आफूसँग आएको चिजलाई चाहिँ एसिमिलेट गर्ने के, इम्प्रोभाइजेसन गर्दै जाने, कम्प्रोमाइज भन्छ नि, त्यसमा चाहिँ ह्याप्पिनेस खोज्दै जाने के, आफूसँग जे चिज छ त्यसमा रमाउने कि, जे चिज छैन त्यसको लागि रोएर नबस्ने। त्यही भएर म इभन हुन्छ नि सर एकदम अप्टिमिस्टिक विचार राख्नुपर्छ भन्छु कि म चाहिँ। ह्याप्पिनेस त्यसमै छ, अप्टिमिजममा चाहिँ हामी जानुपर्छ।
तपाईँको विद्यावारिधि इन्ट्रेस्टिङ छ, non violence perspective on right to life. अब यो समग्रमा हेर्दा नि त्यो ह्युमन राइट्ससँग पनि सम्बन्धित छ, आत्मनिर्भरतासँग पनि सम्बन्धित छ। अनि जुन हाम्रो अवस्था छ यो समग्रमा हेर्दा त हाम्रो चाहिँ मानवाधिकारको अवस्था, राइट टु लाइफ, यो स्थिति कस्तो देखिन्छ?
एकदमै नाजुक, दयनीय, त्यो अनसर्टेन। अब जस्तो नेपालको, जस्तो अलिकति जोडेँ, नेपालको संविधानको धारा 16मा राइट टु लाइफलाई पुर्याएछ।
त्यसको जिम्मेवारको
अब इन्टरनेसनल हेऱ्यो भने युडिएचआरको 1 देखि 4-5 सम्म त्यसको व्यवस्था छ, विशेष गरी धारा 3मा चाहिँ राइट टु लाइफलाई गरेको छ। त्यसपछि आइसिसिपिआरको के अरे 6मा गरेर यति स्ट्रङली चाहिँ यसलाई चाहिँ इन्टरनेसनलदेखि नेसनलसम्म चाहिँ यसलाई फोकस गरिरहेको छ। त्यति भइकन पनि त्यो एक्जिक्युसन फेज चाहिँ विक छ होइन। भन्नाले को कहाँ कति बेला कसरी मर्छ अथवा चाहिँ उसको लाइफ जान्छ भन्ने छैन, एकदमै फ्रजाइल छ। त्यही भएर मेरो कन्सर्न पनि त्यही हो। र एटलिस्ट मलाई मिठो भोजन नदिए पनि, राम्रो लाउन नदिए पनि, राम्रो घरमा बस्नु नदिए पनि, मेरो आफ्नो इच्छाले जन्मेको पनि होइन, होइन, मेरो आफ्नो इच्छाले जन्मेको होइन, मेरो एउटा चाहिँ कालगतिले चाहिँ मर्न पाउनु पऱ्यो कि, बिरामी भएर मर्न पाउनु पऱ्यो कि। अहिले त त्यो पनि छैन नि त, को कहाँ कति बेला मर्छ थाहा छैन, असुरक्षित।
मतलब असुरक्षित छ, तरल अवस्थामा छ नेपालको सब क्षेत्र।
एक्ज्याक्टली या
त यो जो तपाईँ एउटा यसो सम्झनुहोस् त मानिस स्वभावैले एउटा अब जन्मने एउटा प्राकृतिक नियम भयो होइन, उसको मृत्यु पनि स्वाभाविक ढङ्गले हुन्छ नि, जसको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ। तर यस बिचमा जो हाम्रा विभिन्न जो गतिविधिहरू देखियो, पटक पटक 10 देखि 20 वर्षको बिचमा ठुला द्वन्द्वहरू भएका छन्, ठुलो हानि नोक्सानी भएको छ र यो समग्र घटनाक्रमले हाम्रो समाजलाई के यो संविधान जुन ढङ्गले बन्यो, संविधानमा 31-32वटा मौलिक हकको व्यवस्था गरिएको छ, त्यो मानिसको जो आवश्यकतालाई सम्बोधन गर्ने लिपिबद्ध छ, कार्यान्वयन पक्ष केही पनि छैन। त यो समग्र हेर्दाखेरि त यो के थप द्वन्द्वको अवस्था छ कि अथवा अब यो स्वाभाविक ढङ्गले अघि बढ्छ हाम्रो राज्य सञ्चालनको तौर तरिका, समाजको अवस्थाहरू?
यो हिसाबले गयो भने त यो डाउनफलै देखिन्छ। जस्तो अस्तिको त्यो घटनापछि त म एकदमै भयभीत छु होइन।
यो सम्भावना उन्मुख छ भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
सम्भावना त बनाउन सकिन्छ, एउटा ढोका बन्द भयो भने 10वटा ढोका खुल्छ लाग्छ।
होइन, मेरो प्रश्नको आशय के भने जुन ढङ्गले जेनजीले आह्वान गर्यो, जुन खालको मास पार्टिसिपेसन भयो र जुन तहको द्वन्द्व भयो र राज्य मूलत सुरक्षा संयन्त्र र प्रशासन सेना बाहेक है 4 देखि 5 घन्टाको बिचमा सरेन्डर गर्ने अवस्थामा पुग्यो, त यो सम्भावना छ भन्ने तपाईँलाई लाग्थ्यो कि?
हजुर।
किनभने तपाईँ द्वन्द्वको बारेमा ज्ञान राख्ने व्यक्ति भएको नाताले नेपालका जो समस्याहरू छन्, राजनीतिक समस्या छ, आर्थिक छ, समग्र हिसाबले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल मैदानको मानिस कुरा गर्दथे, त्यो समग्र एनजिओ आइएनजिओहरूको भूमिकाहरू यो समग्र हेर्दाखेरि यो ढङ्गको अवस्था आउन सक्छ भन्ने तपाईँहरूलाई पूर्वानुमान अथवा विश्लेषण पनि थियो कि यो आकस्मिक जस्तो लाग्यो?
मलाई चाहिँ अब त्यो अस्तिको घटना त एकदमै आकस्मिक लाग्छ। जसरी त्यो भुइँचालो आउँछ नि, त्यो कसैले त्यो इमेजिनै गरेको थिएन कि त्यो त्यस्तो सिचुएसन आउला भनेर चाहिँ भनेको थिएन जस्तो लाग्छ मलाई चाहिँ। त्यो I don't know, त्यो अब त्यहाँ हाम्रा सुझबुझका कुराहरू पनि आउँछन्, अरूलाई दोष दिनुभन्दा पनि। त्यस्तै गरी अब प्रशासनले पनि अब त्यो कसरी त्यो गरे हो जस्तो लाग्छ। अब जस्तो त्यो त स्वीकृति लिएर गरे हो नि त होइन, जस्तो त्यहीँ सिंहदरबार छ, त्यहीँ सर्वोच्च अदालत छ, त्यस्तो भाइटल सेन्सिटिभ ठाउँहरूको छेउछाउमा चाहिँ मास जम्मा गर्न दिनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने मास आफैमा हजुरको डिजास्टर हो कि मास भन्ने त्यो हुन्छ नि, आगोको सानो एउटा सलाइको काठीलाई हामीले यसरी समाउन सकिन्छ, तर त्यो ठुलो राको बलिया ठाउँमा हजुरको 10 मिटर पनि जान सकिँदैन। मास भने त्यस्तै हो। त्यो आगो, यो मास, यो युद्ध भन्ने चिजले वन्स स्टार्टेड कसैको नियन्त्रणमा हुँदैन, त्यो आफै जान्छ। भनेपछि त्यस्तो ठाउँमा प्रदर्शनहरू, विरोधहरू गर्न नदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
मतलब प्रशासनिक कमी कमजोरी रह्यो त्यो।
जस्तो उदाहरणको लागि रिङ रोड बाहिर त्यो घटना भइदिया भए त्यो घटना हुन्थेन कि जस्तो लाग्छ। 100 मिटर 200 मिटरमा चाहिँ त्यो हुँदाखेरि त त्यो एकदमै भल्नरेबल हुन्छ के सर।
तर राज्यको एउटा तृष्णा होला जसरी पनि रोक्ने, तर जनआकाङ्क्षालाई रोक्ने त्यो रोकेर मात्रै सधैँ थेगिन्छ त?
हजुर
अर्थात् यसलाई अहिले दबाइयो अथवा रिङ रोड बाहिर त्यसलाई विस्थापित गरियो, त त्यो विस्फोट त अन्तत्वगत त हुन्छ नै।
हजुर हुन्छ हुन्छ। तर
अनि त्यो के त्यो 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 त सबै के त्यो रोक्नु मात्रै ठुलो कुरा हो र त्यो स्थायी शान्तिको बाटो हो त्यो?
हामीसँग एउटा कुसन टाइम भएन नि त सर। जस्तो त्यो घटना रिङ रोड बाहिर कुनै ठाउँमा होइन, कुनै एउटा खुल्ला मैदानमा त्यो विरोध भइदिया भए त त्यो डिस्टेन्स हामीसँग हुन्थ्यो, हामीसँग टाइम हुन्थ्यो कि राज्यले सोच्न पनि पाउँथ्यो कि। वास्तवमै भन्यो भने त्यो सुरक्षा निकाय भनौँ, हाम्रा जिम्मेवार उनीहरूले त्यो सोच्ने टाइम पनि पाएनन् जस्तो लाग्छ कि।
सरलाई म एउटा उदाहरण दिन्छु। जस्तो तपाईँ सम्झनुहोस्, केपी ओलीको नेतृत्वमा सरकार थियो, काङ्ग्रेस सामेल थियो। केपी ओली के भाषण गरिरहेको थिए जो विरोध प्रकट गर्थे, अनि रमेश लेखक के बोलिरहेको थिए, काङ्ग्रेसी नेताहरू के बोलिरहेको थिए। जब जेनजीको जबरजस्त प्रदर्शन भयो त्यसपछि भागाभाग भयो सम्पूर्ण शक्ति, अपोजिसन तत्कालीन नेकपा माओवादी, अहिले माओवादी एकादेशको कथा भइसक्यो, उसले आफ्नो पार्टीको नामै फेरिसक्यो, उनीहरू तिनैवटाको सिन्डिकेट थियो। त उनीहरू त त्यो झ्यास ठान्दथे, अर्थात् त्यो विरोधको आवाज अथवा शूद्र हाम्रा मागलाई सम्बोधन गर भन्दा भन्दै चैत 15 को घटना सम्झनु विगतमा नेपाल प्रहरीको भूमिका दुईजना ठहरे माझो त्यसरी गोली हाल्यो, त्यो सारा जसरी तिनकुनेमा जसरी वर्षा, त्यो सबै हेर्दा त त्यो शासकहरू त्यो चेत्ने खालको थियो र त्यो अहिले पो परिस्थिति फरक भयो, को कहाँ पुगे, अलिकति साइजमा सायद आए होलान्।
हजुर तिनकुनेको घटना
त यो जबरजस्त रोकेर त्यो स्थायी समाधान हुन्छ र?
हुँदैन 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 त। जुन क्षति भयो नि अहिले एकदमै हाइलाइट भएको छ नि, किन बचाएन होइन, सिंहदरबार किन जल्यो, सर्वोच्च किन जल्यो भन्ने कुराहरू छ नि। अब त्यो बाहिरै त्यो खिचडी पाकिरहेछ, त्यो एटलिस्ट त्यो कुराहरूमा चाहिँ त्यो सुरक्षा निकायहरू अथवा चाहिँ सरकारी संयन्त्रहरूले अलिकति त्यो सेभ गर्ने टाइमहरू पाउँथ्यो होला। हेर्छु नि कति घन्टाभित्र त्यो घटना घटेको छ कि होइन, हेर्छु नि त्यो चिज अलिकति बाहिर भयो भए रोक्न सकिन्थ्यो कि, डिस्टेन्सले त म्याटर गर्छ नि त, त्यहाँ त्यति सजिलै वात्तै आउन सक्थेन कि हजुरको।
मतलब एकदम छिटो छिटो भयो त्यो।
त्यो मैले देखेँ। त्यो हुनाले त्यत्रो सेन्सिटिभ हाम्रो ठाउँहरूको नजिक वरपर चाहिँ प्रदर्शनहरू गर्न दिनु हुँदैन जस्तो लाग्छ कि। प्रदर्शन भनेको त एउटा आफ्नो चाहिँ त्यसप्रतिको चाहिँ विरोध देखाउने हो नि त। I'm not happy है, ल यो गलत भइरहेछ है, असन्तुष्ट चाहिँ मेरो आवाजहरू सुनवाई गराउनु खोज्या हो नि त जेनजीहरू, युवा अवस्थाहरूले त।
म असन्तुष्ट छु, तिम्रो गतिविधि ठिक भएन भनेर। त त्यसलाई त्यो सुन्ने खालको शासकहरू छन् त, जस्तो एसियन शासकहरू, त्यसमा पनि नेपालका, त उनीहरूको जो चरित्र छ त्यो मानिसले अहिंसात्मक ढङ्गले कुनै विषय उठान गर्यो भने त्यसलाई सम्बोधन गर्ने, महसुस गर्ने भन्छ नि, है असन्तुष्टि रहेछ, यसलाई मैले सम्बोधन गर्नुपर्छ।
हो नि,
त्यो चरित्रका थिए त छन्, देखे,
त्यो चाहिँ देखिएन। अब किनभने त्यति गरिदिया भए एकजना व्यक्तिको लाइफ पनि कति महत्त्वपूर्ण हुन्छ होइन। जुन किसिमको घटना घट्यो त्यसलाई संवेदनशील तरिकाले लिइदिएको भए पहिलेदेखि, म अहिले मात्र होइन विगतदेखि नै हेर्छु होइन, जस्तै 2047 सालमा त प्रजातन्त्र आयो, त्यहाँदेखिको घटनाक्रम हेर्छु होइन, बिचमा भएका मध्यावधि चुनावहरू अनि पार्टीभित्रको चाहिँ त्यो अन्तर्विरोधहरू हरेक उसमा हेर्दाखेरि त्यो अर्काको आवाजलाई चाहिँ सम्बोधन नगरिएको देखिन्छ नि। अहिले पनि माइती घरमा गयो भने एउटा टोली त्यहाँ विरोध गरिरहेको हुन्छ कि, कुन कुन टोली हुन्छ, एकचोटि त्यो बोल्ने र सुन्नेमा को बोल्ने हो को सुन्ने हो, बिचराहरूको त्यो उनीहरूको गुनासो हो भने त कहाँ गएर पोख्ने कि।
तर सुन्ने कोही छैन।
त्यसो भने त्यो किन यी बाहिर छन् त, किन यस्तो आवाजहरू बार बार आइरहेछन् त? यो विषयमा त संवेदनशील भएर कतै हामीले हिँडेको बाटो, कतै हामीले दिएको चाहिँ जो मार्गनिर्देशनहरू सही भएन कि, ट्रिटमेन्ट मिलेन कि भनेर सोच्नु पर्थ्यो।
तपाईँ द्वन्द्व मामिलामा जानकारी राख्नुहुन्छ, तपाईँ शान्तिको सवाल उप यसकारण कि युएनको पिसकिपिङ फोर्समा रहेर तपाईँले कैयौँ द्वन्द्वग्रस्त देशहरूमा भूमिका पनि खेल्नुभयो, त्यसकारण त्यसको तपाईँलाई भरपुर ज्ञान पनि छ भन्ने म ठान्दछु। त अहिले जुन ढङ्गले जेनजीले आह्वान गर्यो र समग्र नेपाली ओइरिए, फलत एक हिसाबले भन्ने हो भने त्यो कायापलट गर्ने खालको मुभमेन्ट थियो, प्रदर्शन त्यो तहको भयो। जुन परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री भइन्, उनी प्रधानमन्त्री भएको 2 महिना नाग्यो, अब उनको लगभग 3.5 महिना मात्रै बाँकी छ।
नाग्यो,
त फागुन 21 चुनाव गर्ने भनिएको छ। अब यो पछिल्लो विकसित घटनाले के देखायो भने 23वटा जेनजीहरूको समूहले हिजो मात्रै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाए, यो प्रधानमन्त्रीले हाम्रो इच्छा अनुकूल काम गर्न सकेन, त्यसकारण यिनलाई चाहिँ बर्खास्त गर भन्ने। भलै त्यो अब राष्ट्रपतिको के हैसियत त्यो अब त्यो अलग विषय छँदैछ, तथापि असन्तुष्टि उनीहरूले त्यहाँ जाहेर गरे। जसले शपथ खुवायो उसैकोमा असन्तुष्टि जाहेर गरे। अब सभामुखले सर्वोच्च अदालतमा पत्र पठाए, त्यो पत्र के भने संवैधानिक इजलासमा पठाए, यो राष्ट्रपतिको भूमिका पनि ठिक छैन, उनको काम कारबाही पनि ठिक छैन र प्रधानमन्त्री जुन ढङ्गले नियुक्त भयो त्यो असंवैधानिक छ र उनले गरेको काम कारबाही गतिविधि सबै त्यो चाहिँ अव्यवहारिक, असंवैधानिक र त्यो स्वीकार्य छैन भनेर उनले पत्र पठाए। त्यसरी हेर्दाखेरि संवैधानिक अङ्गहरूबीच, राज्यका प्रमुख अङ्गहरूबीच नै टसलको अवस्था प्रारम्भ छ। राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठ्यो, प्रधानमन्त्री असंवैधानिक भन्ने कसले? सभामुखले। अपोजिसन लिडर केपी शर्मा ओली त्यही भनिरहेका छन् र संवैधानिक इजलासमा अब विचाराधीन अवस्थामा छ र जेनजी असन्तुष्ट छ, जसले यो सरकार बनायो त्यो असन्तुष्ट छ। 23वटाको त देखियो नि त, आधारै सहित उनीहरू प्रस्तुत भए।
देखियो देखियो।
अनि मधेसमा निषेधको अवस्था सिर्जना हुँदैछ, कसलाई? तत्कालीन शासक भएका, शासन सत्ता सम्हालेका राजनीतिक दलका अगुवाहरू जस्तो नेकपा एमाले, सायद नेपाली काङ्ग्रेसमाथि पनि। यो समग्रमा हेर्दा द्वन्द्वको अवस्था अब समाप्तको दिशातर्फ गयो कि थप द्वन्द्वका लागि नेपाल उर्वर भूमि बन्यो?
वान लाइनमा भन्दा त झन् द्वन्द्वतर्फ आकर्षित भएको देखिन्छ, यो मैले भन्नु पर्दैन। यहाँनिर मैले अलिकति मेरो त्यो सर्भाइभल पोलिटिक्सको कुराहरू जोड्न चाहेँ।
सुनौ सुनौ।
मेरो त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा पिकअप लाइनको हिसाबले भन्यो भने life is not a currency to change, it is the foundation of change भन्ने छ क्या। भनेको मतलब के हो भन्दाखेरि चाहिँ यो राइट्सभन्दा पनि अझ माथि भन्यो भने सर्भाइभल भन्ने आउँछ कि। तर हाम्रो जुन राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो आन्दोलन गर्ने अथवा चाहिँ विद्रोह गर्ने भनेको त्यो के को बलमा गर्ने भन्दा कस्ट अफ लाइफ हो कि। जस्तो अस्तिको घटनाले लगभग 77-78 जना गयो है।
गयो ज्यान,
अब त्यो अब कसैले त्यसलाई सम्झिनेवाला छैन होइन हजुर। अहिलेसम्म कति शहीद भए, ल शहीदको नाम भनौँ भन्यो भने नि सर, ल एउटा गजबको क्वेसन हुन्छ कि कसैलाई थाहा नै छैन क्या। त्यो हुनाले मैले भने तिनीहरूको लाइफको पनि त भ्यालु होला नि त। ती सायद जीवित भइदिया भए हजुर हामी जस्तै यसरी प्रश्नोत्तर गरेर बसिरहेको हुन्थ्यो होला, हाम्रा भन्दा पनि अझै महत्त्वपूर्ण विचारहरू उनीहरूले राख्थे होला नि कि। हेर्छु भनेपछि त्यो हुनाले मैले सर्भाइभल पोलिटिक्स भन्छु कि हामी मान्छे भनेको सर्वश्रेष्ठ प्राणी हो, हामीले उत्तम विकल्प छान्नुपर्छ कि। हामीसँग विकल्पै विकल्प छ होइन। हामी हिजो कुन युगमा थियौँ, ढुङ्गे युगबाट आज आएर वैज्ञानिक युगमा छौँ। र हामीले हेर्छु त अहिले मेडिकल साइन्समा हेऱ्यो भने हेर्छु त सर अहिले लेजर सर्जरी हुन्छ होइन सर, इभन पहिला ओपन सर्जरी हुन्थ्यो, कस्तो कस्तो उपचारहरू हामी गर्न सक्ने भयो। आविष्कार हेऱ्यो भने उड्नेदेखि गुड्नेदेखि लिएर मान्छे मार्नेदेखि लिएर एउटा बम संसार ध्वस्त गर्ने बनाइसक्यौँ। यस्तो बनाउन सक्ने यस्तो विवेकशील प्राणीले हामीले यो सेक्रिफाइस जुन कल्चर छ नि पोलिटिक्समा, यसलाई म सेक्रिफाइस पोलिटिक्स भन्छु। सेक्रिफाइस पोलिटिक्सलाई मैले कसरी बुझाएको छु भन्दाखेरि त्यो समन हेज टु डाई के, बुझ्यो नि, त्यो सिधै भन्ने के तिमी मर अनि म जनताको भलो गर्छु, त्यो भएन। हामी दुवै बाँचौँ अनि त्यसपछि हामी बाँचेर पहिला बाँचौँ।
मलाई रगत देऊ म तिमीलाई स्वतन्त्रता दिन्छु, गर या मर, आह्वान त्यसरी गर्छ होइन।
एक्ज्याक्टली, यसबाट हामी माथि निस्किनुपर्छ भन्ने मेरो भनाइ हो। सर्भाइभल पोलिटिक्स भनेको यो हो। मैले अघि नै भने नि, म भोलिको सूर्य देख्नुपर्छ। आज मरेँ भने सिद्धियो। I don't want be a dead hero. मलाई बहादुर बन्नु छैन, मलाई बुद्धिमान बन्नु थियो। यहाँनिरबाट बहादुर हुने, ब्रेन बहादुर हुनु पऱ्यो कि। यहाँनिर हामी सोचौँ अब
त यसको जिम्मेवार को छ त? जस्तो 77-78 जनाको ज्यान गयो, झन्डै 2500 देखि 3000 सख्त घाइते भए, कैयौँ अहिले अस्पतालमा छटपटाइरहेका छन्, कोही कोमामा छन् अहिले पनि।
छन् छन्
त यो समग्र यसको जिम्मेवार को, दण्डित हुनुपर्ने को त? एउटा मानव अधिकारको एङ्गलबाट हेर्दा अन्ततोगत्वा मानिसको जीवन सर्वाधिक महत्त्वपूर्ण छ। जीवनलीला समाप्त भयो, कैयौँको भोलिको भविष्य अन्धकार भयो, आँखा छैन। ऊ प्रधानमन्त्री गएर यसो सुमसुम्याएको पनि म देख्दै थिएँ, दुइटै आँखा गुमेको छ होइन, अरू कोही कोहीको हात खुट्टा केही चल्दैन।
छैन, अब सकियो के।
त यसको जिम्मेवार को हुन्छ?
अब यो कानुनी रूपले हेऱ्यो भने त अब त्यो भनौँ न अदालतले भन्ने पक्ष प्रतिपक्ष जो जो त्यहाँका स्टेक होल्डरहरू थिए तिनीहरू पर्लान्। तर एज अ हलिस्टिक अप्रोचमा इन जेनरल हेर्ने भने हामी सबै जिम्मेवार छौँ के यसको लागि होइन। जस्तै अब मैले एउटा क्वेसन सुनिरहेको छु, सिंहदरबार जल्यो, यस्तो भयो, सेनाले के गर्यो, प्रहरीले के गर्यो, उसले के गर्यो भनेर मैले आलोचना गर्दाको अवस्थामा why don't I ask मैले के गरेँ? म एक लोटा पानी लिएर बचाउन गएँ, सिंहदरबार त मेरो पनि हो नि त। हामी जसले अहिले आलोचना गरिरहेछौँ, हामी के एक गिलास पानी, एक लोटा पानी लिएर अथवा चाहिँ एउटा केही प्रयास गऱ्यौँ निभाउनलाई? गरेनौँ नि त।
त्यो तपसिल क्षेत्रमा प्रदर्शनकारीले आक्रमण गर्नुको सन्देश के थियो? जस्तै राष्ट्रपतिको कार्यालयमा आक्रमण गरे, प्रधानमन्त्रीको कार्यालयमा गरे, प्रशासनिक अड्डामा गरे, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, स्थानीय तह सबै ठाउँमा गरे।
असन्तुष्टि, असन्तुष्टि त्यो त छ नि, छ, असन्तुष्ट छ, असन्तुष्ट छ। तर त्यो सल्युसन
त यो असन्तुष्टिको अर्थ त्यसले खोजेको चाहिँ के हुन सक्छ?
अब त्यो एउटा हुन्छ नि हजुरको मुखको तितो फाल्ने भन्छ नि सर, रिसाउने के, एउटा कसैले केही भन्यो भने त्यसलाई त्यसको एन्सर दिने, ओठे एन्सर दिने भन्छ होइन।
तदनुरूपको सम्बोधन गर्दै यो सत्ता पछिल्लो सरकार त्यस अनुरूप चलेको देखिन्छ कि त्यो विरेल भयो?
यो अहिलेको सरकार भन्छु। अब अहिलेको सरकार त अब के भन्ने होइन, अब विभिन्न कुराहरू आइरहेछन्, कसैले असंवैधानिक भनिरहेछन्, कसैले चाहिँ यो थ्योरी अफ नेसेसिटीमा चाहिँ भयो भनेका छन्।
तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा कानुनको पनि जानकारी राख्ने कानुनविद पनि भएको नाताले, जस्तो
हजुर,
जनताबाट अनिर्वाचित व्यक्ति प्रधानमन्त्री भयो, कसबाट भयो? अब राष्ट्रपतिबाट नियुक्त भइ उनी, शपथ उनीले खुवाए। शपथ खाने कार्यक्रम, शपथ ग्रहण गराउने कार्यक्रममा प्रधान न्यायाधीश स्वयं उपस्थित छन्। अब त्यहाँ विचाराधीन अवस्थामा मुद्दा प्रवेश गरेको छ, सर्वोच्चको संवैधानिक इजलासमा यो विषय प्रवेश गरेको छ। तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ एउटा कानुनविदको हिसाबले?
यहाँ यस्तो छ सर, अब जस्तो अब अहिले यो कुरा गर्नुभन्दा नि त्यो जुन 23 र 24 गतेको 24 गते विशेष गरी त्यो बेलाको यसरी आफूलाई त्यहाँ हामी लैजाउँ न, इमेजिनेसन लैजाउँ, कस्तो थियो स्थिति भन्दाखेरि त अब सेनाले के गर्छ भन्ने थियो नि त। अब सेनाबाटै आएको कुरा चाहिँ कि सेनाले चाहिँ राजनीति गर्दैन भनेर त अभिव्यक्ति आइसकेको छैन, तर फेरि जिम्मेवारी के छ त, सबैले सेना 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 भनिरहेको स्थितिमा त्यो बेला चाहिँ देशलाई नै कुनै अप्सनै थिएन। प्रधानमन्त्री भनौँ न, अब कार्यालयहरू चलिरहेछन्, अब त्यो कोही पनि छैन क्या, आदेश दिने आदेश लिने भन्छ नि, त्यो छैन। अब सेनालाई नै यही गर अथवा यो नगर भनेर भन्ने स्थिति थिएन। त्यो स्थितिमा चाहिँ त्यो हुन्छ नि, त्यो थ्योरी अफ नेसेसिटी नै हो जस्तो लाग्छ मलाई। अब नियममा के छ कसो छ थाहा छैन, तर अहिले त लाइफ सेभ गर्नु पऱ्यो नि त होइन।
आवश्यकताको सिद्धान्त,
अब एउटा हल्ला पनि आइरहेको थियो कि अब विदेशी सेना आउन लागिसक्यो, विभिन्न न्युजहरू होइन। त्यो स्थितिमा चाहिँ एकदमै त्यो प्रेसर चाहिँ नेपाली सेनामाथि परिरहेको थियो होइन। प्रहरीलाई चाहिँ अब त्यो लुगा उ गरेर मारेर त्यो जलाएर त्यो एकदम भयावह स्थिति थियो नि त। त्यो स्थितिमा त जसरी हुन्छ पहिला त हजुरको सर्भाइभ हुनु पऱ्यो नि त होइन। त्यो स्थितिमा I think हजुरको थ्योरी अफ नेसेसिटी, त्यति बेला नियम कानुन भन्दा पनि पहिला बचाऊ, त्यसपछि चाहिँ अनि फर्दर त्यसलाई बिस्तारै यसलाई एनालिसिस गर्दै जाउँला भन्ने कुरो हुन्छ नि त। त्यो हिसाबले अब विकल्प पनि थिएन कि, अब त्यो कोही न कोही त आइदिनु पऱ्यो नि बाबा, कोही न कोही त आउनु पऱ्यो नि, कसै न कसैले त त्यो होल्ड त गरिदिनु पऱ्यो नि त।
त्यो स्पिरिट अनुसारको काम भयो त अहिलेको अवस्था हेर्दा।
अब त्यो त अब अहिले त्यही त, अब अहिले जेन्जीहरूले नै अब बनाए होइन, अब फेरि जेन्जीहरूले नै त्यसको फेरि विरोध गर्ने आन्दोलन गर्छु भन्ने कुराहरू पनि अहिले आइराखेको छ। त्यही भएर यो आफैमा चाहिँ कस्तो कि अब म त अचम्म लाग्छ कि होइन। अब जस्तो अब सुशीला कार्कीज्यू प्रधानमन्त्रीको नै राजीनामा अहिले मागिराखेका स्थिति छ नि त होइन। भन्नाले अहिले हजुरले अघि भने हजुर साँच्चीकै अस्तव्यस्त छ कि
त यस्तो अवस्थामा जो एउटा बडा कुन बेला के हुन्छ भन्ने जस्तो अवस्था छ नि, जस्तो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा विचाराधीन अवस्थामा छ, मधेस फेरि तातेको छ होइन, निषेधको भावना त्यहाँ जागृत भएको छ।
अब यो विगत केही दिनले
कसमाथि? पुराना पार्टीका नेताहरूमाथि, खास गरी एमाले र सम्भवतः काङ्ग्रेसमाथि पनि उनीहरूको आक्रोश देखिन्छ। सहरी क्षेत्रमा असन्तुष्टि युवा पुस्ताको र पुराना पुस्ताको पनि, जो पढेलेखा मानिसहरू छन् उनीहरूमा ठुलो भयानक असन्तुष्टि बढोत्तरीमा छ। त यो समग्र घटनाक्रमले सुरक्षा संयन्त्र त्यसमाथि पनि प्रहरीको मनोबल गिरेको छ, नेपाली सेना आफ्नो ठाउँमा उभिएको देखिन्छ। त यसले ल्याउने परिणाम के हुन सक्छ?
अब अहिलेको जुन यो कोलाहलपूर्ण स्थिति छ नि, यसलाई चाहिँ हेर्दाखेरि अब what next भन्दाखेरि, अब what नेक्स्ट भन्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी चाहिँ अलिकति संयम हुनुपर्छ।
दोस्रो के, अब के हो
त्यो योगमा चाहिँ त्यो ध्यान गर्ने भन्छ क्या, आँखा चिम्लेर एकचोटि सोच्ने क्या सर, हामी सबैले, हामी 3 करोड पपुलेसन, मैले के गरिरहेको छु, अहिले देशको स्थिति के छ, त्यो अरूको सुनाइ भनाइमा नलाग्ने, उसले के भन्छ अर्कोले के भन्छ होइन कि, यसो सोच्यो भने चाहिँ सल्युसन छ। जस्तो अब यो कोलाहलको स्थितिमा शान्त के, अप्ठ्यारो सिचुएसनमा शान्त रहनु भन्छ नि, शान्त भएर सोच्यो भने चाहिँ अहिले यो कोलाहलपूर्ण स्थितिमा चाहिँ हामी चाहिँ यो विरोध प्रदर्शन यहाँ ऊ भन्दा पनि अब सबै संयन्त्रहरू फेल भइसकेपछि प्रजातन्त्रको अरू विकल्प त छैन नि होइन। भनेपछि अब चुनाव गर्ने भन्ने छ, त्यो सबैजना चाहिँ अहिले मलाई लाग्छ अब चुनाव गरेर नयाँ जनादेश ल्याए जानुपर्छ र त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जस्तो।
मा जानुपर्छ? चुनाव समाधान हो त? चुनाव समाधान हो त? जुन खालको चुनाव भनिएको छ, यो चुनाव त लामो समयदेखि भइरहेको छ हैन।
हजुर हजुर
अब फागुन 21 मा चुनाव, ल मान्यो चुनाव भयो, चुनाव भएपछि के होला कल्पना गरौँ।
हजुर।
त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही अरू खाले कम्युनिस्ट पार्टी अनि केही नयाँ पार्टी समग्रमा आउँछन्। हिजोका दिनमा काङ्ग्रेस र एमाले मिल्दा सरकार बन्न सक्थ्यो, अब दुईटा मिलेर सरकार बन्दैन, 5वटा 10वटा पार्टी मिलेर सरकार बन्ने, सबै पार्टी खुच्ची खुच्ची होला। त त्यसले समाधान दिन्छ त?
समथिङ बेटर देन नथिङ भन्छ नि सर, होइन? नराम्रो भन्दा त अलिक कम राम्रो चाहिँ राम्रो हो नि सर, एकदमै नराम्रो भन्दा जस्तो जुन स्थिति अहिले गएको छ नि त्यो स्थितिबाट त अलिकति सुधार हुन्छ नि। प्रगति समृद्धि भनेको नि रातारात हुने कुरा होइन नि, स्टेप बाई स्टेप स्टेप होइन।
भनेपछि त्यो फेरि परीक्षण हुने भयो, त्यो चुनावले राम्रो ल्याउला कि भन्ने आश गर्ने कुरा हो।
फेरि आश अहिलेको लागि हामीले आश गर्न सक्ने त्यही हो जस्तो लाग्छ, नत्र भने अब पुरानो सरकार आयो भने पनि अब यत्रो आन्दोलन गरेर त्यसलाई तहस नहस पारेको छ, अब अहिलेको सरकारको पनि विरोध भइरहेको छ भने चाहिँ what next त? अब हामी के अब हामी सकेनौँ भन्नु पऱ्यो होइन, त्यसरी जानु पऱ्यो। नत्र भने त अब हामीसँग छ नि त चुनाव गरेर नयाँ जनादेश, अब युवाहरूको नयाँ नेताहरू आउलान्, जेनजीका नेताहरू आउलान्, युवा पुस्ताहरू आउला। हिजो गरेको गल्तीबाट आज केही पाठ सिक्यो होला नि त। हिजो मैले गल्ती गरेँ भन्दैमा फेरि आज त्यो दोहोरिन्छ भन्ने छैन, आज राम्रो पनि गर्नुहुन्छ, होप चाहिँ छ।
त सरकारले चुनाव त गराउन सक्छ त? यो अहिलेको अवस्था यसो हेर्दा
चुनाव गराउन सक्छ सक्दैन भनेर सरकारलाई च्यालेन्ज गर्नुभन्दा पनि हामीले चाहिँ त्यसलाई सम्भव बनाउनुपर्छ।
सहयोग गर्नु।
हामीले सहयोग गऱ्यो भने सम्भव छ, हामीले सहयोग गरेनौँ भने सम्भव छैन, सिधा कुरा।
कथम चुनाव भएन भने अब किनभने तपाईँ जुन ढङ्गले तपाईँको ज्ञान छ, म यो आम दर्शकलाई यो यसको बारेमा अलिक प्रश्न भन्न चाहन्छु।
हजुर,
कथम चुनाव भएन भने एक चुनाव त भयो, सबै फुच्ची फुच्ची पार्टी भए, अनि फेरि पहिलेको भन्दा विकृत अवस्था, किनभने लडाइँ त गरिहाल्छन्, सबैलाई प्रधानमन्त्री चाहिन्छ, सबैलाई मन्त्री चाहिन्छ, नेपालको सन्दर्भमा त्यही छ। त्यसपछि आउने परिणाम के हुन्छ?
यस्तो छ सर, अब चुनाव भयो, निष्पक्ष चुनाव भयो भने ताजा जनादेश आउँदाखेरि चाहिँ केही नयाँ अनुहारहरू, नयाँ विचारधाराहरू, केही गरौँ भन्ने राम्रा मान्छेहरू पनि मैले भेटेको छु मेरो पर्सनल संवादमा। साँच्चीकै यो देशको चिन्ता गर्ने मान्छेहरू पनि अहिले सिभिल सोसाइटी जम्मा भएको छ। अहिले त अझ विशेष गरी यो पूर्व सुरक्षाकर्मीहरू, त्यस्तै गरेर पूर्व हाम्रो चाहिँ कर्मचारीहरू, यो प्राज्ञिक विज्ञहरू, त्यस्तै गरेर कतिपय समाजसेवीहरू चाहिँ एक ठाउँमा जम्मा भएर त्यो छलफल के गर्ने त, अब निकास त दिनु पऱ्यो नि त भन्ने किसिमको त्यो छलफलहरू, मुद्दाहरू चलेको छ। एउटा नयाँ एउटा चाहिँ अपर्च्युनिटी चाहिँ हुन्छ, नयाँ बिरुवा चाहिँ पलाउँछ। अब पुरानाहरू पनि त बुढा भए, थाक्दै गए, हिजोको जस्तो उमेर जोस जवानी छैन नि त उहाँहरूको पनि। अनि त्यो अभियसली त्यो चाहिँ त्यो एउटा संस्कृतको श्लोक मलाई याद आयो, न किञ्चित शाश्वतम भनेको छ नि,
ना किञ्चित शाश्वतम।
शाश्वतम भने संसारमा कुनै पनि चिज त पर्मानेन्ट भन्ने छैन भन्थ्यो कि, हरेकको चाहिँ एउटा अन्त्य हुन्छ, त्यो हरेकका दिन आउँछन्, सुखका पनि दुःखका पनि। त्यही भएर दुःखमा चाहिँ नआत्तिनु, सुखमा नमात्तिनु भन्ने छ नि। त्यसैले म चाहिँ एकदम आशावादी छु है हजुर।
त संसारमै यो पछिल्लो समयमा जो अलिकति परिवर्तनको ट्रेन्ड देखिन्छ कि, जस्तै युरोपियन मुलुकहरूमा पनि नेसनलिजमको, कल्चरल नेसनलिजमको वेभ आएको देखिन्छ। अमेरिकामा डोनाल्ड ट्रम्पले अमेरिकानिजमको कुरा गरे, अर्थात् अमेरिकी राष्ट्रवादको कुरा गरे। भ्लादिमिर पुटिनले रुस सोभियत सङ्घको विघटन भएपछि धेरै समयपछि पुटिनको उदय भयो र उनी निरन्तर अकण्टक राज्य सञ्चालन गरिरहेका छन्। उनले पनि त्यहाँको आफ्नो नेसनलिजमको कुरा गरे। त्यसै गरी सी जिनपिङ चीनमा त्यही विषयलाई उठान गरिरहेछन् भने छिमेकी देश भारतमा पनि र दक्षिण एसियामै श्रीलङ्का, बङ्गलादेश अनि कैयौँ, जस्तो अहिले पछिल्लो माडागास्करको अर्को एउटा उदाहरण छ। त्यसै गरी कैयौँ अरू यस्ता देशहरू छन् जो उथल पुथलको अवस्थाबाट गुज्रिरहेका छन्। त त्यसको प्रभाव यो नेपालको सन्दर्भमा त्यो अन्तर्राष्ट्रिय प्रभावको उपज पनि हो कि यो होमग्राउन्ड हो? यो पछिल्लो विद्रोह, आक्रोश, मानिसहरूमा असन्तुष्टि, सूचना र प्रविधिले मानिसलाई एकदम धेरै चिज सिकाएको परिणाम हो कि अथवा यो प्रायजनमा सब चिज भइरहेछ, के हो यो
त्यो हजुरले भनिबसेका कुराहरू पनि हुन् अभियसली, किनभने हामीलाई इन्भाइरोमेन्टले, सराउन्डिङ्सले प्रभाव पारि नै हाल्छ, त्यो एउटा पाटो छ।
विश्वको अवस्था?
अर्को त हाम्रो त पहिल्यैदेखिकै छ क्या सर, हामी एकदम सम्पन्न राष्ट्र होइनौँ नि त पहिलेदेखि नै, होइन? अब के भन्छ, अब हामी त अब बहादुर भनेर चिनिएका होइन, अर्काको लागि लडिदिने, अर्काको लागि मरिदिने, अनि उसले you're brave भनिदिन्छ अनि दङ्ग पर्ने, होइन हजुर? त्यो हाम्रो त्यो कल्चर छ नि त। अनि कमाएर ल्यायो, खर्च गर्यो, त्यो हिसाबले मलाई त्यो एउटा पाटो हो। अर्को पाटो यो हाम्रो आफ्नै यो हामीले त्यो किसिमको अवेरनेस हामीमा नहुने के। एउटा यो युजर पर्सपेक्टिभ र क्रिएटर पर्सपेक्टिभ भन्छ क्या सर। युजर पर्सपेक्टिभ र क्रिएटर पर्सपेक्टिभ, हामी कुन पर्सपेक्टिभबाट जाने भन्दा हामी युजर पर्सपेक्टिभबाट गइरहेछौँ कि, अनि हामी युजर हौँ कि। अब जस्तो कुनै फोन, कुनै अब सफ्टवेयर भन्छ भने हामी त्यो भयङ्कर युज गरिदिन्छौँ कि, त्यसको सबभन्दा बेसी त्यसको रेभेन्यू दिने चाहिँ हामीहरू पर्छौँ कि। हामी चाहिँ क्रिएटर पर्सपेक्टिभबाट जानुपर्छ यदि हामी समृद्धिको बाटोमा जाने हो, यदि हामी भोलि एउटा पहिचान बनाउने हो भने। त्यो भने के हो भन्दाखेरि हाम्रो मौलिकता, हामीसँग के चिज छ। जस्तो उदाहरणको लागि मैले योगको कुरा गरेँ, योग दर्शनको कुरा गरेँ भने यो भारतवर्ष हो नि त यसको। त्यो अब विदेशीहरू, यो खैरीहरू भनौँ, उनीहरू चाहिँ जति नै विज्ञ भए पनि लास्टमा केही कुरामा डाउट भयो भने आएर सोध्ने यही हो कि।
मतलब हामीले आफ्नोपन त्यो मार्केटिङ गर्न सक्नु पर्यो, त्यसको आधारमा हामी समृद्धि चुम्न सक्छौँ।
एक्ज्याक्टली मैले त्यो भने हो, त्यो चिज चाहिँ हामी सुरुदेखि नै गर्न सकेनौँ कि आफ्नो भन्दा पनि अरूको चिजमा, त्यही भन्छु म, अरूको चिजमा गौरव गर्न थाल्यो, आफ्नो चिजमा हामी लाज मान्ने भयो कि।
त हामीले बाटो बिरायौँ, अरूको चिजमा गौरव गर्न थाल्यौँ।
जस्तो उदाहरणको लागि म त एकदम 5देखि
मतलब हामी कहाँ नेसनलिजम मृतप्राय छ यसको अर्थ,
नेसनलिजम त अब छैन भन्छु म। उही अब नारा लाउनको लागि, बोल्नको लागि, कविता लेख्नको लागि, होइन, किताब लेख्नको लागि मात्रै छ जस्तो लाग्छ।
मतलब प्रायोजन नै बढी
जस्तो नेसनलिजम भन्यो भने त हामी म स्वदेशी खान्छु, स्वदेशी लाउँछु, स्वदेशमै जन्मिन्छु, स्वदेशमै मर्छु, एक थोपा रगत यहीँ चुहोस्, एक थोपा पसिना यहीँ चुहोस्, मेरो रगत पनि नजाओस् भन्ने हो नि त। त्यो त छैन नि, देखिन्छ नि त। हामी त अब सबैजना चाहिँ अहिले भिजा लगायो भने सरर उडेर जानलाई प्राय सबैलाई नभनौँ है, तर प्रायलाई अर्कै छ।
सर हो, मतलब हर कोही त्यो अवस्थामा छन्। त सर म एउटा अर्को विषय, म कार्यक्रमको अन्त्यतिर आएँ कि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण भयो, 52 राज्यहरू एकीकृत नेपाल भयो होइन। पृथ्वीनारायण शाहका सन्तानहरूले केही गरी खान सकेनन्, फलत जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुरका सन्तानले 104 वर्ष शासन गरे। 7 सालमा राजा, दल र जनताको सहयोगमा फेरि देशमा बहुदलीय व्यवस्था, फेरि होइन कि बहुदलीय व्यवस्थाको आगमन भयो, अर्थात् प्रजातन्त्र भनेर भन्छ। 7 सालदेखि 17 सालसम्मको राजनीतिक दलका नेताहरूको लुछाचुडी, कुटाकुट, झगडा परिणामत 17 सालको कदम पुस 1 गते र 19 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था स्थापना गरे। त त्यो पञ्चायत राजा महेन्द्रले लगभग 9 वर्ष शासन गरे होइन, उहाँको 28 सालमा निधन भयो। फलत त्यो पञ्चायत 36 सालमा आइपुग्दा त्यसले घुँडा टेक्यो र जनमत सङ्ग्रह परीक्षणमा प्रवेश गर्यो। तर 46 सालमा पञ्चायतको अवसान भयो। त्यो 46मा पञ्चायतको अवसानपछि प्राप्त भएको बहुदलीय प्रजातन्त्र त्यो 52 सालमा नेकपा माओवादी नामको पार्टीले धावा बोल्यो, 62-63 सालमा त्यो घुँडा टेक्यो। त 62-63 सालमा माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जो स्थापना गर्यो, भारतीय सहयोगमा अरू दल पनि सहयोगी, काङ्ग्रेस एमाले सहयोगी भएर, त त्यो अहिले यहाँ आइपुग्दा 82 सालमा त्यसले घुँडा टेक्यो। त यो जुन ढङ्गले जो परिवर्तन चाहेको छ नयाँ पुस्ताले, अथवा परम्परा अब जुन ढङ्गले चलेको थियो त्यसमा हामी सन्तुष्ट छैनौँ है, नयाँ कोर्समा जानुपर्छ भन्ने सायद सन्देश थियो होला। अब यो चाहिँ च्याप्टर क्लोज हो कि अथवा अर्को एउटा द्वन्द्वका लागि वातावरण झन् खतरनाक ठाउँमा प्रवेश गऱ्यौँ हामी?
सरले भनिबक्सेको कुरामा अब त्यो हाम्रो त्यो स्थितिमा सुधार त छैन, तर यसको सल्युसन के हो भन्ने म देख्छु भन्दाखेरि मलाई हजुरले पर्सनली सोधिस्यो भने अहिले मैले एउटा आँखाले चाहिँ त्यो गाउँको बाँझो जमिन देखिरहेको छु कि हजुर, अर्को आँखाले चाहिँ एयरपोर्टबाट बाहिरिरहेको युवालाई देखिरहेको छु। त्यो दुई पात्रहरू चाहिँ एक ठाउँमा हुनुपर्ने थियो। समृद्धि त्यहाँबाट आउँछ भन्छु कि मैले। समृद्धि भन्ने कुरो त लक्ष्मी हामी कुरा गर्छौँ नि, पैसा होइन सर। त्यो समृद्धि ल्याउनको लागि चाहिँ यहाँमा हो सल्युसन जस्तो लाग्छ कि हामी चाहिँ अब आन्दोलन गरेर उसलाई फेरेर सत्ता परिवर्तन गरेर आउँछ भन्छौँ नि, पहिला त आर्थिक समृद्धि हुनु पऱ्यो नि, अनि बल्ल त्यसलाई व्यवस्थापन गर्ने बाटो हो नि त। यतातिर चाहिँ हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ।
संसारका कैयौँ देशले नि ली कुआन युले 31 वर्षमा सिङ्गापुर कायापलट गरे, दक्षिण कोरियामा पार्चुनले एकदम फास्ट उनले आमूल परिवर्तन गरे, भारतमै नरेन्द्र मोदीको नेतृत्वमा 11 वर्षमा भारतले धेरै ठुलो प्रगति गरे।
धेरै परिवर्तन।
संसारका कैयौँ देशहरूमा परिवर्तन भएको छ, तर हाम्रो 36-37 वर्षको प्रजातान्त्रिक एउटा अभ्यास र 21-22 वर्षको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासले यो त सबै असफल देखिन्छ। त के हो यो? यहाँको मात्रै असफल किन? अरू क्षेत्रमा त सम्भव छ, यहाँ के नेतृत्वको खडेरी हो कि अथवा अरू के हो?
त्योभन्दा नि मैले बोली र व्यवहारमा एकरूपता देख्दिनँ,
मतलब नेतृत्वमा समस्या छ,
नेतृत्वमा मात्रै समस्या मैले देख्दिनँ।
पिपुलमा पनि, मतलब जनतामा।
हामीले पनि आचरण चेन्ज गर्नुपर्छ। जस्तो म देशलाई समृद्ध बनाउँछु भने, राष्ट्रियताको म कुरा गर्छु भने मैले सर्टेन राइट्सहरूलाई चाहिँ मैले चाहिँ अलिकति त्यहाँनिर कम्प्रोमाइज गर्नुपर्ने
भनेपछि शिक्षा, घर परिवार, मतलब समाज हामी कहाँ धेरै ठुलो समस्या छ।
एक्ज्याक्ट। उदाहरणको लागि जस्तो मैले भनौँ न, मलाई खानको लागि कति चाहिन्छ, मलाई लाउनको लागि कति चाहिन्छ, जस्तो हाम्रो के छ, हामी लुगा कति किन्छौँ, जुत्ता कति किन्छौँ, is it necessary? यो एउटा भनाइ छ नि सर, यदि अनावश्यक चिज किन्यो भने आवश्यक चिज बेच्नुपर्छ भन्ने हुन्छ नि।
भनेपछि हामी के अब आशावादी हुने कि निराशा हुने नै हो?
आशावादी त हुने नै हो सर, तर we have to work hard. आशावादी त हुने नै हो, निराशा हुने त अवस्थै छैन। किनभने प्रकृतिको सुन्दर देश, समृद्ध देश नेपाल जस्तो मैले पनि लगभग 15-20 वटा देश घुमेँ, Africa, America, Europe, Middle East होइन। नेपाल जस्तो चाहिँ यति सुन्दर शान्त प्रकृतिले वरदान दिएको देशै छैन। हामी चाहिँ संसारको सबैभन्दा अग्लो ठाउँमा बस्छौँ, कस्मिक इनर्जीको हामी नजिक छौँ होइन। भनेपछि मलाई लाग्छ हाम्रो बौद्धिक स्तर पनि माथि छ के, तर हामीले त्यो खोल्या छैनौँ कि। हामी बहादुरीमा रमाइरहेछौँ कि, एकजनाले बहादुरीको ट्याग लगाइदियो लड्न भिड्न तयार छौँ कि, त्यो खोलौँ के।
त्यो कहाँबाट आउँछ? त्यो कसरी सम्भव हुन्छ?
त्यसको लागि चाहिँ आफूले चिन्तन गर्नु पऱ्यो, मनन गर्नु पऱ्यो, दिमाग चलाउनु पऱ्यो, हात खुट्टाभन्दा बढी दिमागले लिड गर्नु पऱ्यो के, लड्न भिड्न भन्दा पनि।
उसलाई त्यो प्रेरित गर्ने अर्थात् ए मेरो यो हो भन्ने कहाँबाट प्राप्त हुन्छ?
शिक्षा हो, ज्ञान हो, संस्कार हो, हामीले चाहिँ आफूले आफूलाई चिन्नु पऱ्यो।
मतलब प्राज्ञिक थलोहरू, गुरुवर्ग,
एक्ज्याक्टली प्राज्ञिक थलो हाम्रो परिवार हो, हाम्रो समाज हो, हाम्रो प्राज्ञिक थलो हो, यसबाट आउनु पऱ्यो कि हामी चाहिँ बहादुरीलाई बढी हाइलाइट गऱ्यौँ कि ब्रेभरीलाई बढी हाइलाइट गऱ्यौँ। म चाहिँ त्यो ब्रेभरीलाई धेरै हाइलाइट नगरौँ भन्नु, बुद्धिमानलाई हाइलाइट गरौँ। हामी बहादुरभन्दा पहिला हामी बुद्धिमान छौँ भन्ने एउटा चाहिँ म
बहादुरीलाई होइन बुद्धि
बुद्धिमान भनौँ कि हामी संसारमा बहादुर भनेर चिन्यौँ आजसम्म, गोर्खाज भनेर। विदेशतिर जाँदाखेरि I'm from Nepal भन्यो भने नेपाल चिन्दैन, अनि गोर्खा भने गोर्खा अँ man do you have knife भन्छ क्या, त्यो सोभिनियर उसले खोज्छ।
हो, गोर्खा
त्यो हुनाले अब त्यसरी नचिन्यो, अहिलेसम्म त्यसरी चिनिरहेको यो अवस्था हो कि जस्तो लाग्छ।
खुकुरी अथवा
हामी बुद्धिमान छौँ, हाम्रो ब्रेन ऋषिमुनिहरूको तपोभूमि हो यो। हामी त्यो ब्रेनलाई त्यसलाई हामी उत्खनन गरौँ, टाइम लाग्ला, ब्रेनलाई एकचोटि एक्टिभेट गरेर हेरौँ न, then we can lead के, we can make समृद्धि हामीले ल्याउन सक्छौँ।
यसरी सम्भव छ।
त्यो म त्यो देख्छु। म त 5 देखि 10 वर्षमा चाहिँ यो देश चाहिँ यो साउथ एसियाको एउटा समृद्ध देश बन्न सक्छ भन्ने चाहिँ मेरो विश्वास, मेरो एकदम अप्टिमिस्टिक छु त्यसमा।
हस् डाक्टर साहब, धन्यवाद है त, धन्यवाद,
thank you, मेरा विचारहरू राख्ने अवसर दिइबक्स्यो र मलाई देख्नुहुने सुन्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई मेरो नमन, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर खेमबहादुर छेत्री, द्वन्द्व मामिलाका जानकार, कानुनका पनि राम्रो जानकारी राख्ने एउटा ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।